दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी पोखरामा छौँ। अस्ति हराएकी नानी पूजा एसकेलाई खोज्नको लागि चाहिँ हामी यति बेला चाहिँ पोखरामा आएका छौँ र हाम्रो चाहिँ अब हाम्रो टिमसहित हाम्रो पोखरामा आएका छौँ। स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 9 स्थित भुम्रीबाट हराएकी पूजा नानी चाहिँ हामीले चाहिँ यहाँ पोखराको तपाईँको बहुमुखी क्याम्पसभन्दा माथिपट्टि चाहिँ यहाँ सब्जी मन्डीमै राखेका छन् अरे भनिसकेपछि चाहिँ हामी चाहिँ यहाँ हाम्रो टिमसहित यहाँ आएका छौँ। एकैछिन आउनुहुन्छ।
यता आऊ त। तिम्रो घर कहाँ नानु?
यता आउनु,
हजुर, घर कहाँ?
यता
नडराउ नडराउ, केही डराउनु पर्दैन।
हजुर, पर्वत कुन ठाउँ?
दर्शक नानी यिनै हुन् है। हामीले चाहिँ नानीलाई चाहिँ फाइनली हामीले चाहिँ यहाँ भेटेका छौँ सब्जी मन्डीमा।
नानु,
थोरै कुराकानी गर्छौँ।
नानु तिम्रो घर कहाँ रे नानु?
पर्वत।
पर्वत। पर्वत कि स्याङ्जा?
यता आउनु तपाईँ।
पर्वत हो। झुट नभन न फेरि।
ए बहिनी भान्जी हो? हो? ए चिन्यौ? चिन्यौ नि?
के गर्ने अरे?
उता
अनि
नडाट है, तिम्रो परिवार आउनु भएको छ, अरू कोही होइन, तिमीलाई केही हुँदैन, डराउनु पर्दैन।
ए ढाँट
तिमीलाई खोज्दै हिँड्यौ यत्रो दिनदेखि हराइसकेपछि त तिमी कहाँ गयौ भन्ने त जानकारी त हुनु पऱ्यो नि त। तिमी यहीँ बस्छु भने पनि पाउन सक्छ, कुरो बुझ्यौ नि। तर कसरी आयो भन्ने आफ्नो आफन्तलाई त टेन्सन हुन्छ, तिमी जत्रो मान्छे हिँड्दाखेरि हो कि होइन?
नाम चाहिँ
तिमी यहाँसम्म कसरी आइपुग्यौ, कसले ल्यायो, किन आयौ, तिम्रो आफ्नो खुसीले आयो कि कसैले जबरजस्ती ल्यायो कि भन्ने कुराले सोधपुछ गर्न आउनुभएको हो होइन।
सर हजुर, यो बहिनी यहाँ भेटिनु भयो है सर।
तिमी नाबालक सर हो, अहिले 18 वर्ष नपुग्ने नाबालक मानिन्छ है।
अनि यहाँ डिसी अनलाइन टिभीकोले विशेष गरेर उहाँले खोजिदिनु भएको रहेछ।
त्यही भएर अब आफन्त र आफन्तलाई टेन्सन गर्नु भएन।
उहाँले चाहिँ त्यो उसो सोधिराख्नु भएको छ, भिडियोमा खिच्नु भएको छ सर।
जे जे कुरा हो होइन, तिमीले त्यो कुरा चाहिँ स्पष्ट भन, यहाँ हामीसँग भन, उहाँ प्रहरीसँग भन, कुरो बुझ्यौ नि।
अब उहाँलाई के अरे यो जुन सम्बन्धित मान्छेलाई सोधपुछ गरेर बैदम
साउको हुनुहुन्छ
उता हुनुहुन्छ।
पठाउने कि के गरौँ सर?
नानु एकैछिन है। दर्शक एकैछिनमा हामी चाहिँ के अरे नानुसँग कुरा गर्छौँ। नानु हराएको एक महिना भइसक्दा पनि नानु चाहिँ नभेटिएपछि उहाँको पीडित परिवारले हामीलाई खबर गरिसकेपछि हामी यति बेला नानुलाई चाहिँ हामीले चाहिँ भेटाइसकेका छौँ।
हस् सर,
पूजा एसके हिजो हामीले भिडियो हालिसकेपछि सबैजनाले हेरेर एकजना चाहिँ पोखराकी बहिनीले चाहिँ हामीलाई चाहिँ के अरे कन्ट्याक्ट गरिसकेपछि हामी यति बेला चाहिँ यहाँ छौँ।
सर उहाँको यो कसले ल्याएको? यो ल्याउने मान्छे उहाँलाई काम नगर्ने।
बहिनी के थियो, के कति भयो घरबाट निक्लेको?
ओ भाइ, ओ हेलो, ल
निस्केको त होइन, उता स्याङ्जा गएको थियो छिमेकीमा
हजुर हजुर।
काम नगर्ने मान्छे
बस्न गएको थियो। अनि त्यहाँबाट दिदीको यस्तो के के बिहाको कुरा भएको थियो।
ए अँ
अनि त्यहाँबाट पहिला एउटा केटासँग रिलेसनमा बसेको थियो
ए तिमी?
म्याडम,
नै दिदी।
ए दिदी अँ
काम गर्ने नानीले
अनि त्यहाँबाट त्यो कुरामा मलाई इन्भल्भ पारेको थियो, त्यही भएर
अँ अँ।
त्यसो गरेर पसल कुन चाहिँ
अब तिमी यहीँ काम गर्ने कि घर जाने? अब के छ
होइन, पसल साउजीलाई हेर,
साउजी चाहियो कि मलाई।
काम गर्ने? तिमीले यत्रो महिनासम्म बस्दाखेरि घर परिवारले खबर गर्नु पर्दैन? तिम्रो हजुरआमा रोएर कस्तो अपराध छ? ए तिमीले के अरे तिमीले चाहिँ घरमा चाहिँ कसैलाई कल गर्यौ?
यो नानीको काम
नानी लाने स्वतन्त्र एकछिन
कल गर्न पर्दैन। आज तिमी हराएको एक महिना बितिसक्दा तिम्रो परिवारको रुवाबासी छ। तिम्रो परिवारले हामीलाई बोलाइसकेपछि लौ न सर नानीलाई खोजिदिनु पर्यो, आएर चाहिँ एउटा भिडियो बनाइनु पर्यो भनेपछि तिम्रो आमाको रुवाबासी, तिम्रो चाहिँ मम्मीको रुवाबासी, तिम्रो दिदीको रुवाबासी। ए तिम्रो भिडियो हेरेको नै आयो? तिम्रो मोबाइलमा कहीँ भिडियो आयो?
हो भाइ साउजी,
कहीँ थाहा पाएनौ?
मैले
तिमीलाई चाहिँ यहाँ एकजना दिदीले देख्नु भएको रहेछ पोखरामा, एकजना यहीँको बासिन्दाले, उहाँले हामीलाई कल गरेपछि फलाना नानी चाहिँ यहीँ छन् भनेपछि तिमीलाई चाहिँ अब आज हामी उहाँ स्याङ्जा वालिङबाट चाहिँ तिमीलाई चाहिँ लिन भनेर आएको।
यो फेरि तपाईँको
अब के गर्ने? तिमी चाहिँ अब यहाँ काम गर्छौ कि घर जान्छौ कि? तिम्रो परिवार हाम्रो यता आउनु त। उहाँ दिदी बहिनी चाहिँ अब लिन भनेर आउनु भएको छ, के गर्छौ? के छ विचार? अब घर जाने कि यहीँ काम गर्ने कि? ए तिमी यहाँ कहाँ बस्छौ?
यहाँ दाइकोमा।
दाइकोमा?
हजुर,
को दाइ?
उताबाट आउँदाखेरि एकजना दाइले लिफ्ट दिनुभएको थियो।
ए अँ
यही नानु, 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 तिमी कसोसँग काम गरेको?
आऊ त, आऊ त, आऊ त, आऊ।
सटर देखाउ त।
ए सर, हेलो,
बोलाउने त मलाई।
तपाईँ हो उहाँलाई काममा राखेको हो नि?
के यता आउनु त, बाहिर आउनु त, बाहिर। खोइ त अर्को मैदान
तिमी कति वर्ष?
सबै देख्ने।
घरमा केही दुःख थियो कि तँलाई खाना लाउन पाए थिइस् कि यस्तो दलदलमा आएर बस्ने हो त?
यसो सर, उहाँलाई को मार्फत ल्याउनु
एकैछिन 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 एकैछिन।
वर्ष कति?
35-36 होला।
के नाम भन्नुभयो अरे? मुरली, मुरली वीरगन्ज, मुरली अशोक अशरफ अशरफ।
मोहम्मद असरफ राई। हजुर, अशरफ। हजुर।
गाडी पाएन, म हिँड्दै गएँ हेलुसम्म पुगेको कि म।
यता भिडियो यता गरौँ न यार।
खाना लाउन पुगेको थियो कि तँलाई? पढ्नमा तँलाई जे भने त्यही गरेर राखेको
अटोमा चढेर उसम्म आए पनि गाडी छुटिसकेर म 12-1 बजे उहाँ पुगेको।
अनि डल्लीछेमाको त मुख आखिरै नम्बर रहेछ। अनि फोन गरेर म छेमा म यसरी महिनासँग तैँले मम्मीको नम्बर थियो, मेरो नम्बर कन्ट्याक्टै नगर्ने, मोबाइल त लिइरहेछिस्।
नानु जे भए पनि परिवारलाई कन्ट्याक्ट गर्नुपर्ने थियो, केही भएन। अब
कति तैँले कति बिरालो पारेर हिँडिस् आमा, त आमाको मुख हेरिस् तैँले।
यता आउनुहोस् त, थोरै थोरै बाहिर आउनुहोस् थोरै। दर्शक यति बेला चाहिँ हामी पोखरामा छौँ। के अरे पुजा एसके हराइसकेपछि एकजना यहाँ चाहिँ के नाम हो तपाईँको?
मोहम्मद असफ।
अनि कति भयो यो नानी यहाँ काम गर्न थाल्नुभएको? तपाईँले कहाँबाट भेट्नुभयो?
यो स्याङ्जाबाट।
तपाईँ लिएर आउनुभएको?
उहाँ म सुन्तला किन्न गएको, उहाँ हिँडेर चाहिँ गइरहेको थियो।
हजुर।
एकदम उहाँको माइन्ड घुमेको थियो।
हजुर।
म भन्यो गाउँ कहाँ कहाँ जाने हो?
हजुर।
अनि मैले उसले हल्लु भन्यो, हल्लु मैले लगेँ। अनि के भन्छ हल्लुमा मैले फ्याक्ट्रीमा सुन्तला किनेँ। अनि उहाँलाई कहाँ जानु छ जहाँ जहाँ भन्नुभयो त्यहाँ त्यहाँ छोडेँ। फेरि मैले आफ्नो माल किनेको थिएँ नि, त्यो गाडीमा छोडेँ। उहाँलाई गाडी चढाइदिनु भन्यो। फेरि ऊ गाडीवाला गयो, फेरि उसले ठाउँ विभिन्न किसिम विभिन्न किसिम ठाउँ बताउनु भयो।
हजुर।
त्यो ठाउँसम्म हामी पुऱ्याउँदै गयौँ।
अनि एउटा कुरा, तपाईँले यहाँ नानीलाई यहाँ ल्याएर राखिसकेपछि घरमा कन्ट्याक्ट गर भनेर भन्नुपर्छ पर्दैन?
सबै सोधेको उहाँ बताउँदै बताउँदैन।
अनि तपाईँले यहाँ कसरी काम गरेर राख्नुभयो त नि यस्तो मान्छेलाई फेरि?
हजुर।
तपाईँले किन काम गरेर राख्नुभयो त नि यहाँ?
खै सर मलाई थाहा भएन।
अनि होइन तपाईँले लिएर आइसकेपछि प्रहरीमा जानकारी गराउनुपर्छ। तपाईँले चाहिँ कसरी उहाँ घरमा परिवार रोइरहनु भएको छ, यहाँ मिडियालाई खबर गरेपछि हामी यहाँ स्याङ्जादेखि चाहिँ हामी यहाँ आइरहेछौँ।
ए स्याङ्जाबाट? ऊ स्याङ्जैबाट भेटेको म चाहिँ।
तपाईँले एटलिस्ट भन्नु
खबर गर्नु पर्दैन? तपाईँले एकचोटि खबर गर्नुपर्छ, एकचोटि भेटेपछि कहाँ जाने हो, के गर्ने यति रातको बेलामा।
3 दिनदेखि मैले उसलाई सोधेको ठाउँै बताउँदैन सही, कहिले कता भन्छ कहिले कता भन्छ।
त्यही त, ठाउँ नबताए पनि तपाईँले प्रहरीलाई खबर गर्नु त पर्छ नि एकचोटि, कहाँबाट आएको, मैले यस्तो यस्तो मान्छे भेटेछु, यस्तो यस्तो नामको मान्छे मैले भेटेछु, त्यो मान्छेलाई एकचोटि प्रहरीमा खबर गरेपछि हामीले पत्ता लगाउँथ्यौँ। स्याङ्जा भने त हजुरलाई थाहा रहेछ, स्याङ्जाबाट भेटेको भने हामीलाई थाहा रहेछ, अनि हामीले स्याङ्जाको प्रहरीलाई खबर गर्थ्यौँ।
कहिले पर्वत भन्छ कहिले काठमाडौँ भन्छ, फिक्स ठाउँै भएन।
तपाईँले स्याङ्जाबाट
सुन्नु, एउटा गल्ती त कोही हिँड्दै गरेको एउटा चेली मान्छेलाई तपाईँले उठाएर हिँड्नु नै गल्ती गरिसक्नु कोही पनि हो।
होइन, उठाएको
तपाईँको छोरी, सुन्नु, तपाईँको स्थानीय ठाउँमा तपाईँको छोरी हिँडिरहेको छ, सपोज तपाईँको छोरी सोध्नुहोस्, अब सुन्नुहोस् मेरो कुरा पनि, तपाईँको छोरी तपाईँको ठाउँमा हिँडिरहेको छ, कहिलेकाहीँ प्रहरी कहिलेकाहीँ के हुन्छ भने बच्चाले चाहिँ मेन्टली नेगेटिभ सोचे पनि हुनसक्छ, त्यो बेलामा तपाईँले उठाएर हिँड्नु नै गल्ती गरिसक्नु।
दर्शक पनि यति बेला चाहिँ हामी उहाँलाई चाहिँ बैदाम लिएर जानेछौँ।
होइन बाइकमा गइरहेको।
बाइकमा
नानु, ओ नानु आऊ, आऊ, नानु, आऊ, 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 आऊ।
गलत गरिसक्यो किन अर्काको छोरी त जो पनि त
सुन्नु साथी, अब तपाईँ अनि उहाँ सबै तपाईँको सुन्नु न, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई हामीले नि, तपाईँलाई हामीले दोषी भनेको छैन, तपाईँ अनुसन्धानको लागि तपाईँलाई म वडा प्रहरी कार्यालय
टाइम दिनु बरु भोलि म
होइन, हुँदैन, हुन्न, होइन,
त्यो हुँदैन, तपाईँ अब वडा प्रहरी कार्यालय जानुपर्छ, उहाँ गएर तपाईँको अनि तपाईँको उसमा अब हामीभन्दा माथि अफिसर सरहरू हुनुहुन्छ, सरहरूले तपाईँको कुरा बुझ्नुहुन्छ, अनि अब उहाँलाई आफ्नो अभिभावकको जिम्मा लगाउने, हजुरलाई छोड्ने के प्रक्रिया अनुसार जे हुन्छ कानुन अनुसार प्रक्रिया अनुसार हुन्छ है। ल अहिले चाहिँ तपाईँ हिँड्नुहोस्।
2 मिनट।
हजुर हजुर।
लैजानु।
एउटा तपाईँले एउटा कुरा गल्ती के गर्नुभयो भन्दाखेरि तपाईँले त्यो नानी आउँदाखेरि तपाईँले तिम्रो घर कहाँ हो तपाईँले नचिने एकचोटि प्रहरीमा गएर उजुरी गर्नुपर्ने, यहाँ यस्तो नानी आएको छ भनेर तपाईँले कसैले ल्याएर यसरी काम गर्न यहाँ लाउन मिल्छ भने क्या? काम गर्न लाउँदै लाउँदैन नि।
यहाँ काम गर्ने धेरै खोज्छ।
ल भइहाल्यो,
तपाईँले किन राख्नुभयो त यहाँ?
सुन्नु, यस्तो सुन्नु, कोही मान्छे भेटिसकेपछि सबभन्दा पहिला एक्लो मान्छे, त्यही पनि उहाँ बाइकमा हुनुहुन्छ हो, बाइकमा कसैलाई एक्लो महिला त्यही पनि बच्चालाई
उहाँ लिफ्ट माग्नु भएको,
लिफ्ट दिएर चाहिँ यस्तो तपाईँको सम्बन्धित ठाउँमा बुझाउने हो नि त,
देखिसकेपछि सबभन्दा पहिला उहाँले प्रहरीलाई
अनि
प्रहरीलाई खबर गर्ने हो नि।
खबर गर्नुपर्ने हो, अनि उहाँले गर्नु भएन।
सुन्नु न, लिफ्ट दिनुभयो ठिक छ, तपाईँले त्यत्रो स्याङ्जाबाट ल्याउँदा विभिन्न
नानीले दिनु पर्यो लिफ्ट भनेर।
सर
ठाउँमा प्रहरी युनिटहरू छन् होइन, ल
जाउँ ए नानु आऊ, आऊ, क्यामेरा पछि पछि पछि।
तपाईँ
दर्शक पनि यति बेला चाहिँ हामी उहाँ नानु ल्याएर अब जसो ठाउँमा उनले काम गर्थ्यन् उनलाई चाहिँ हामीले चाहिँ अब बैदाम प्रहरी चौकीमा चाहिँ अब लिएर जाँदैछौँ। अब त्यसको बारेमा अब के अब इन्भेस्टिगेसन हुन्छ, अब त्यो प्रहरीले नै गर्छ है। ल आउनुहोस् आउनुहोस्।
एउटा कुरो
व्यापारी नै हो, यहाँको थाई व्यापारी नै हो, उहाँलाई पनि
होइन, थाई व्यापारी हो भन्दैमा चाहिँ कसैको बच्चा ल्याएर राख्न पाउँछ भने अनि सो फेरि अनि थाई व्यापारी र अस्ति व्यापारी भनेको के हो? अनि
यो कुरा नगर्नुहोस्। हाम्रो चेली हो, एउटा छोरी मान्छे घर छोडेर हिँड्दै गर्दा उसको दाग के लाग्छ भन्ने नेपाली समाजले के
उहाँलाई ससम्मान तरिकाले उहाँलाई लिएर
जानु। ए भिडियो खिच्नु भिडियो। Okay okay okay. दर्शक पनि यति बेला चाहिँ हाम्रो बैदाम टिमले चाहिँ हाम्रो चाहिँ प्रहरी हाम्रो बैदाम टिमले चाहिँ यति बेला पुजा एसके र जसको ठाउँमा उनीहरूले काम गर्थिन् ती व्यक्तिलाई चाहिँ अब इन्भेस्टिगेसनको लागि चाहिँ अब बैदाम अब लगिनेछ। एकैछिन है, वेट गर्नु होला।
अनि
होइन, तपाईँहरूले यत्रो सानो बच्चालाई लिएर काम गराउन मिल्छ भने के? अनि होइन होइन, जसले गरायो भने को सुन सुन सुन।
हजुरको जस्तो हजुर चिन्नु भएन यो मान्छेलाई, उहाँलाई चिन्नु भएन, ऊ व्यापारी मसँग आएछ अनि के भन्ने बहिनी
पुलिसमा गएर रिपोर्ट गर्ने, पुलिसमा गएर रिपोर्ट गर्ने।
बचाउन नखोज्नुहोस्,
बचाउन नहुनुहोस्, बचाउन नहुनुहोस्। यिनको परिवार अहिले चाहिँ बिचलीमा छ। उहाँ आमा रुनु भएको छ, बुवा रुनु भएको छ। आज यति चाहिँ 17 वर्षकी चाहिँ एउटा नानी हराउँदा घरमा कस्तो हुन्छ तपाईँले बुझ्नुहुन्छ? सो फेरि
हामीले बचाउन खोजेको होइन कि हजुरले भन्नुभयो नि
होइन कि हामी यो अनुसन्धान
हजुरले गलत गर्नुभयो हामीले भने होइन कि।
र अस्ति स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 स्थित भुम्रेबाट एकजना पुजा एसके हराएकी थिइन् र हामीले हालेको भिडियो धेरैले हेरिसकेपछि भिडियो हेर्ने एकजना पोखराकी एकजना बहिनीले हामीलाई कल गरिसकेपछि हामी यो बहिनीलाई लिनको लागि चाहिँ हामी पोखरामा प्रशासनसहित चाहिँ हामी चाहिँ यहाँ आएका छौँ र बहिनीको अब दुईजनाको चाहिँ भेट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। इन्भेस्टिगेसन चाहिँ अब गर्दैछ।
यो विगत 40-42 दिन भयो रहेछ। अनि यो हाम्रो मिडियाले डिसी नेपाल मिडियाले उहाँसँग गएर उहाँको आफन्त डिसी नेपालले चाहिँ यो जुन खोजतलास गरिदिँदाखेरि यहाँ मान्छेहरूले भेटेर खबर गरे रहेछ नि त। अनि अहिले चाहिँ खबर भएपछि उहाँहरू आउनु भनेको हाम्रो 1 सेकेन्ड सरसँग पनि कुरा भइसकेको छ।
भाइ नानी, तिमीलाई चाहिँ यहाँ ल्याएपछि कसैले केही गर्यो? कसैले केही नराम्रो गरेको छ? ए छैन नि। कोसँग बसिछौ यहाँ? यता हेर त, यता हेर त, यता फर्केर। ए कोसँग बसिछौ अहिले चाहिँ? त्यही दाइसँग हो। केही त्यस्तो नराम्रो त छैन नि? अब
बोलेको होइन नि।
वर्ष 17 कि हजुर हजुर, 40 दिन भएको छ क्या, 40-42 दिन भएको छ क्या घरबाट हिँडेको।
अब नानु के गर्ने? अब घर फर्किने कि के गर्ने? अब यहीँ काम गर्ने कि घर फर्किने के गर्ने? अब तिमीलाई दिदी अब माइजू लिन भनेर आउनु भएको छ, के गर्ने अब? भन त। तिमी यहाँ आए पनि कमसेकम एकचोटि भनिदिएको भए तिम्रो परिवारमा अब त्यस्तो पीडा हुन्थेन। हजुरआमा रुनु भएको छ। अस्तिको भिडियो तिमीले हेरिछौ? अस्तिको भिडियो छैन, तिमीसँग आएको छैन। के गर्छ अब? घर जाने कि के गर्ने? ल भन त। ल घर जाने, घर जाने। अब यहाँ बहिनी होइन। दर्शकबिन, यति बेला चाहिँ हामी पुजा यास्केलाई पोखराबाट हामीले चाहिँ अब घर लाँदैछौँ, घर लान्छौँ आज। र अब प्रहरी प्रशासनले पनि, अब प्रहरी प्रशासन बैदामले पनि अब दुईजनालाई लगेर चाहिँ अब इन्भेस्टिगेसन गर्छन्।
अहिले पनि उहाँहरूले चाहिँ
सर जाऊँ, ल जाऊँ, आउनुहोस्।
गाडी आयो।
यस एकैछिन एकैछिन एकैछिन, के अरे नानुसँग केही छ लेनदेन, केही दिनुपर्ने छ? कामको पैसा?
कामको पैसा दिनुपर्छ।
कामको पैसा कति छ?
अब मैले पैसा दिए भन्छु, जति काम हुन्छ।
ए नानु कति छ? ए कति महिना काम गर्यो? यता बस।
महिना त पुगेको छैन, तर त्यो मिलाएर अब दिनुपर्छ जस्तो।
कति दिने?
अब मैले भनेको थिएँ 50,000 दिन्छु, मेरो सुन्तलासम्म 4 महिना काम हुन्छ।
हजुर हजुर।
त्यतिसम्म भनेछु।
होइन तपाईँले
अनि लुगा एउटा दिन्छु, लुगा मैले किनिदिएछु।
तपाईँले महिनाको पैसा दिनु, महिनाको स्यालेरी दिनुभएको छ या
4 महिनाको हाम्रो काम हुन्छ सुन्तलाको, हिसाब गरिदिनु, 50,000 दिन्छु भनेर कुरा गरेको।
यो बहिनी त एक महिना काम गरिसक्यो नि त।
त्यसले गर्दा अब त्यही अनुसार
त्यो एक महिनाको दिनुहोस्, एक महिनाको त्यो स्यालेरी दिनुहोस् यिनको। अब यिनी चाहिँ घर जान्छन्, यहाँ बस्दिनन् है। कुरा बुझ्नुभयो?
हुन्छ।
अब आइन्दा तपाईँले कसैले यस्तो देख्नुभयो भने पुलिस चौकीमा लगेर चाहिँ बुझाउने काम गर्नु होला, यसरी ल्याएर यो त अवैध तरिकाले यसरी चाहिँ राख्ने काम चाहिँ नगर्नु होला है। ल ल एकदम
तपाईँले भनेको कुरा म कहाँनिर सहमत हुन्छु भने
नमस्कार, मेरो कुरा सक्न दिनु। 24 वर्षको भएको भए
24 वर्ष होइन भने मलाई थाहा छ नि यार।
तपाईँलाई पो थाहा भयो त, मलाई त मैले सहयोग मात्रै गरेको
तपाईँले थाहा पाउनु उमेर हेरेर थाहा पाउनु पर्दैन।
प्लिज, म तपाईँको प्रशासनको मान्छे, म आएको छु, सुन्नुहोस् होइन सर। अब तपाईँको हामीले अन्त कोही लाने होइन, हामीले तपाईँको वडा प्रहरी कार्यालय बैदामा लैजाने हो। तपाईँहरू दुवै पक्ष तपाईँको के अरे उहाँ गएर छलफल गर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि तपाईँको केही सक्दैन, लैजाने होइन, अन्यथा तपाईँले नसोध्नुहोस्। प्रहरी साथमा आएको छ तपाईँको, उहाँहरू पनि अन्यथा उसहरू उहाँहरू पनि सञ्चारकर्मी हो। त्यही सञ्चारकर्मी फुकेको कारणले अथवा उहाँ रिपोर्टिङ गरेको कारणले
हामीले यो भिडियो अस्ति हामीले रिपोर्टिङ गरिसकेपछि यो भिडियो एकजना पोखराको बहिनीले देखेपछि
तपाईँ के अरे वडा प्रहरी कार्यालय बैदामा जान सक्नुहुन्छ, हामी पनि उहाँहरूलाई लिएर वडा प्रहरी कार्यालय बैदामा जान्छौँ।
ल ल तपाईँले त
काम गर्ने हामी कहाँ पहिला एकछिन छ, हामी कहाँ काम गर्ने धेरै आउँछ। अहिले पनि त्यहाँ 4-5 जना काम
गर्न आयो भन्दैमा कसैको छोरीलाई लिएर आएर सम्पर्क बिनै बनाएर चाहिँ राख्न पाइन्छ भने के सो फेरि अनि
मलाई त्यो मतलब अब त्यसको बारेमा मलाई यो सबै हामी काम गर्ने मान्छे
एउटा कुरा के हुन्थ्यो तपाईँकै पसलमा आएर यो नानीले मलाई काम देऊ, म दुःख पाएँ भनेको भए तपाईँले शरणको रूपमा राखेको भन्ने बुझिन्थ्यो। बुझ्नुभयो नि?
वास्तवमा मैले मैले गर्दैछु।
ठाउँमा झर्न सक्नुहुने यसलाई बाइकमा राखेर हुन्छ कि गाडीमा राखेर हुन्छ?
म आइना गाडीमा यसलाई छोडिदिएँ। त्यो गाडीमा पनि मलाई ड्राइभरसित मलाई मन परेन, के गर्छ भनेर
नानी एकैछिन एकैछिन एकैछिन
यसलाई 4-5 दिन मैले दिएँ, बताउँछ भनेर केही बताएन।
तिमीलाई उसले कर्कापमा ल्याएको कि तिमी आफू खुसी आएको?
ए आफ्नो खुसीले आएको, आफ्नो खुसीले आएको कि कर्कापले लिएर आएको? आफ्नो खुसी आएको।
अनि ठिक छ, तिमीलाई अरू कहीँ पनि छैन। वडा प्रहरी कार्यालय हामी पुलिसको अफिसमा जाने हो, उहाँ दाइ पनि जानुहुन्छ, तिमी पनि जान्छ। अनि तिमीहरूको भएको के अरे कसरी आएको के आएको त्यहाँ अफिसमा सोधपुछ हुन्छ, त्यही भन्नु है।
कहाँ गयो कहाँ गयो
यो कुरो तैँले चिन्दै नचिने थाहै नभए मान्छेलाई कोठा
अनि
तपाईँले पुलिसलाई
लिएर
पहिला म गइरहेको थिएँ नि,
आधार थियो त नि हामीले।
पुलिस अफिसमा राखेको के हो खास?
होइन कुरा के हो, म गइरहेको थिएँ नि, उसले लिफ्ट माग्यो, पहिला लिफ्ट माग्यो होइन, म भने कता हो उता, यसले मलाई 20 बताएछ, 17 भयो भने म त राख्दैन यहाँ, 17 भयो भने त काममा राख्नु हुँदैन भनेर
तिमीले चिन्दै नचिनेको मान्छेलाई यसरी ल्याएर राख्नै पाइँदैन क्या राजा।
अनि म गइरहेको थिएँ होइन, उसले अलि अगाडिको ठाउँ बताए, त्यहाँ पुग्दाखेरि मैले उता रोकेँ, यही हो तिमी ठाउँ भनेर सोधेको अरू वरिपरिमा मलाई जानकारी छैन त्यो बाटोको, किन म पोहोर साल एकचोटि गएको छु फन्नारायणको उसमा सुन्तला फ्याक्ट्री नि हो।
अब यो लामो तैँले कहानी भन्न परेन के, तैँले त्यो गएर कहानी केले के हो
भएको
हो त किन उठायो भन्ने कुरा के?
त्यति मात्रै भन्। कहाँको यो लफडा कुरो गरेर हो कि के लफडा कुरो
मैले
एउटा कुरा के हुन्थ्यो भने तपाईँले भनेको
गरेर आयो भने के?
छैन,
तँ यहाँ मन्डी आएको कहिलेबाट?
कुरा सुन्नु त
म त यहाँ धेरै वर्षदेखि सुन्तला प्याकिङ गर्छ म।
हामी यही गाडीमा जान्छौँ सर, हामी यही गाडीमा जान्छौँ। हाम्रो गाडी तपाईँ आज अलिक बिजी नै रहेछ उहाँ
दर्शकबिन तपाईँले चाहिँ देखिसक्नुभयो।
यहीँ छ नि।
अब यहाँले चाहिँ यो बहिनीलाई ल्याएर राख्नु भएको, अब एक महिनासम्म चाहिँ उहाँले कन्ट्याक्ट नगरिकन चिन्नु छैन, जान्नु छैन, कहाँ हो के हो केही अत्तो पत्तो छैन। उहाँले चाहिँ चुप्पो लाएर एक महिनासम्म राख्नुभयो। अब घरमा कति रुवाबासी छ, उहाँले चाहिँ हामीलाई कल गरिसकेपछि यहाँ एकजना पोखराकी लोकल बहिनीले चाहिँ हामीलाई मेसेज गरेर नम्बर मागेर कल गरेर कन्ट्याक्ट गरेर आज हामी यहाँसम्म आएका छौँ। र अब उहाँलाई र नानीलाई चाहिँ अब बैदाम अब लगिनेछ र बैदाम लगिसकेपछि अब पुलिस प्रशासनले अब आफ्नो तरिकाले चाहिँ अब गर्ने अब इन्भेस्टिगेसन उहाँले गर्नुहुन्छ के हो फर्दर रिपोर्ट चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ अपडेट गराउँछ। नानीलाई चाहिँ अब घर लिएर जान्छौँ है। ल, thanks for watching.